Hello everyone, welcome back to my YouTube channel. आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्दै यो भ्लग चाहिँ स्टार्ट गर्न जाँदैछौँ। आज चाहिँ हामी अफिस टाइममा थुक्पा बनाएर खाने भनेर प्लान गरेको, त्यही भएर म चाहिँ प्याज लिएर जाँदैछु। प्याज पनि खोइ उम्रिसकेको छ। यतातिर नजिकै होटल छैन नि त, त्यही भएर हामी चाहिँ अफिसमै बनाएर खाऊँ न त थुक्पा भनेर सबैजना साथीहरू मिलेर खान लागेको थुक्पा। म चाहिँ प्याज लिएर जाँदैछु। त्यो चाहिँ मेरो अफिस हो, मैले काम गर्ने ठाउँ। ल हामी अब लसुन केलाउन लाग्यौँ। सो साथीहरू, हामीले अब लसुन केलायौँ, अब रेडी हुन्छौँ हामी पकाउनलाई। पकाउने दिदी चाहिँ उयो है, फेरि यहाँनिर मिठो पकाउनुहुन्छ। अन्डा पनि हामी बोइल गर्छौँ, थुक्पामा यो अन्डा हालेको झन् मिठो हुन्छ। हाम्रो अन्डा बोइल हुँदैछ। अनि यो चाहिँ अब थुक्पा पकाएर खाने। अब मैले हरियो प्याजको पत्ता र अगौरे खोर्सानी पनि लगेँ थुक्पामा मिसाएर खानलाई। सो साथीहरू, मैले प्याज पनि कटिङ गरेँ अनि हरियो लसुनको पत्ता र हरियो प्याजको पत्ता पनि कटिङ गरेँ। यता लसुन केलाइसकेको छु, अकबरे खोर्सानी ट्याक्क। हाम्रो चाहिँ यहाँ अब पानी उम्लिन लाग्यो। यहाँ चाहिँ दिदी लसुन र अकबरे खोर्सानी पिन्दै हुनुहुन्छ। यो चुलोमा जाडो भयो, ताप्नु पर्यो। तातो तातै आउँदो रहेछ दिदी, तातै आउँदो रहेछ। पानी चाहिँ उम्ल्यो। अब यहाँ हाम्रो दिदी थुक्पा हाल्दै हाल्नुहुन्छ छैन, थुक्पा हाल्नुहुन्छ।
Oh my God.
ए तातो छ तातो। अलिकति बेसार हाल्ने होइन? ए बेसार हाल्नु
कस्तो भएको
थोरै बेसार हाल्नुपर्छ यसमा।
बेसार छैन।
हाम्रो थुक्पा रेडी भयो अब पाकेर।
खै एउटा
अब यसलाई मजाले पखाल्नुपर्छ पानीमा।
एउटा चाहिँ खै
सुपको लागि कराई तातेर तेल तात्दैछ। हामीले चाहिँ यहाँ प्याज र लसुन कुटेको र अनि त्यसपछि हरियो खोर्सानी मजाले फुरायौँ तेलमा। बनाउने दिदी हुनुहुन्छ एकजना यहाँ, अर्को दिदी यहाँ, अर्को म यहाँ भिडियो बनाउँदैछु।
राम्रो देखिन्छ
राम्रै हुनुहुन्छ, राम्रै।
खै बेसार खानु।
बेसार यहाँ
बेसार उता।
म चलाउँदै आइहाल्छ भन्नु त। यो पनि हालौँ है।
त्यो टमाटर पनि हाल्नु। अब चाहिँ हामीले अलिकति टमाटर र हरियो प्याजहरू पनि काटेको अघि नै हालिसक्यौँ।
हाल्नु धेर तर
धनियाँ भयो हाल्नु।
गएँ धनियाँ
भयो कि अलि हाल्नु। खोर्सानी
हामीसँग गेडागुडी चाहिँ उपलब्ध थिएन, मैले भिजाएको भिज्दै भिजेन छ, त्यही भएर यस्तै बनाएर खानु पऱ्यो।
टिम्बुर टिम्बुर गएँ
हेर्नु है साथीहरू, कस्तो दामी ओइल दिएर
नुन कति हालौँ है साथीहरू?
खै त
पनि हालिसक्यौँ यसमा।
यो जाडोमा मर्को जिन्दगीमा
साथीहरू, हामी चाहिँ खान लागेको अब थुक्पा। साथीहरू, हाम्रो चाहिँ यहाँ झोल पनि उम्लियो अब लगभग। यहाँ थुक्पा, यहाँ अन्डा, अब खानुपर्छ हौ, खानुपर्छ। गेडागुडी भएको जस्तो दामी हुँदैन दिदी। मैले भिजाएको भिजेन छ क्या चना नै।
कस्तो मिठो हुन्थ्यो।
एकछिन मजाले उम्लिन्छ यो। हाम्रो दिदी चाहिँ यहाँ झोल हालिदिँदै हुनुहुन्छ,
एउटा दिदी चाहिँ हेर्दै हुनुहुन्छ भन्नु,
एउटा दिदी यहाँ हेर्दै हुनुहुन्छ
धेर थोर हुन्छ कस्तो।
कसको धेर हुन्छ कसको थोर हुन्छ भनेर। रेडी भइसक्यो, रेडी। अब यसमा हाल्नु छ। हाम्रो यहाँ दिपेन्द्र सर पनि खोर्सानी काट्नलाई लास्टमा मैले पनि पकाइछु है भनेर आउनुभएको होला।
लु भिडियो बनाऊ, लु बनाऊ। हामी
खोर्सानी हालेर खान्न,
खोर्सानी हाल्नु नि, पिरो चाहिन्छ जतिले खोर्सानी हालेर खानु।
चम्चीले काट्यो भएन।
ए फुर्ती
हाल्नु न खोर्सानी, खोर्सानी
झोल धेरै थाम्नु, हुरहुर खानु पर्यो।
चम्चीले हाल्नु छ, पिरो हुन्छ हात।
हुर हुर खानु है, हुर हुर सातन गाह्रो
चम्ची यहाँ राम्रै
कस्तो छ कमला दिदी, मिठो भएको छ?
एकदम मिठो।
यो खाँदैन होला अहिले।
यस्तै हो है साथीहरू, हाम्रो त होटल सोटल केही छैन, आफै बनाउने खाने।
अलिक लागेको है।
तिमी सर टेस्ट गर्नु त कस्तो भएछ? ए तपाईँ त केही देख्दैन हौ। यो थुक्पामा चाहिँ सर कागती हालेर खानुपर्छ, कस्तो टेस्टी हुन्छ। अब नहाल्नु त।
है रस हालेर खानु भयो, खान्न अब तपाईँहरू तिनजना त खानु खानु।
दिपेन सर चाहिँ के त्यहाँ गरेपछि
यता आउनु दिपेन सर, यता। साह्रै मिठो, तर यो ग्रुपमा बनाएको खाएको छ।
पिरो छैन नि? छैन।
जाडो भयो झोला खाएर।
यसो भने केही हेर्नु जन्ने सर्यो।
यो बन्द भएछ कि?
बन्द भएन रहेछ।
मैले सानो ग्यास बारेको।
बन्द गर्नु।
सुप खाएर दिलाई गर्मी भयो अरे, खोल्नु हुन्छ नभए।
भर भयो। जा जा, उठ्यो। तताएर खानु पर्ने भयो। दिपेन सरहरू खान्थ्यो कि? दिपेन सर खोइ त। थुप्पा ल्याउनु भन्दा आइँ, थुप्पा ल्याउनु भन्दा।
सो साथीहरू, थुप्पा पनि खायो, लास्टै मिठो भयो, मिठो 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 भयो। अहिले थुप्पा खाएर गर्मी पनि भयो। आजको मेरो भिडियो चाहिँ यहीँसम्म है। कस्तो लाग्छ कृपया like, comment, share and subscribe गरिदिनु होला। Bye bye, lots of माया साथीहरू।